नमस्कार, रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संघीय संसदमा आजदेखि छलफल हुँदैछ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा राजनीति, अर्थनीति सहितका विभिन्न क्षेत्रलाई कसरी अघि बढ़ाइनेछ भन्ने बारेमा एक आर्थिक वर्षका कार्यक्रमहरू सार्वजनिक गरेको छ। ती कार्यक्रमहरू बजेट मार्फत सम्बोधन गरिने सरकारले जनाएको छ। मुख्य रूपमा नीति तथा कार्यक्रमले संविधान र संघीयताको कार्यान्वयनलाई आधार बनाउँदै अर्थतन्त्रको संरचनागत सुधारमा जोड़ दिएको छ। न्यून राजस्वले साधन र स्रोतमा परेको चापलाई व्यवस्थापन गर्न सार्वजनिक खर्चको मितव्ययितालाई मुख्य नीतिगत प्राथमिकतामा राखिएको छ। गुणस्तरीय पूर्वाधारको निर्माण, सार्वजनिक सेवा प्रवाहमा सुधार, भ्रष्टाचारको नियन्त्रण, रोजगारी वृद्धि, आर्थिक तथा सामाजिक विभेदको अन्त्य र समावेशी विकासलाई मुख्य नीति बनाइएको छ। न्यून आर्थिक वृद्धि, रोजगारी र खर्चको शिथिलता अहिले चिर्न आवश्यक छ। त्यो नीति तथा कार्यक्रमले सक्छ कि सक्दैन, नीति तथा कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो भनेर आज हामी श्रोतासँग कुराकानी गर्नेछौं। त्यसका लागि 4211 721 र 4211 736 मा यहाँले फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो, आजको कार्यक्रमको विषय हो। हामी श्रोतासँग कुराकानी गर्नेछौं। 7211 4211 721 र 4211 736 मा यहाँले टेलिफोन गरी आफ्नो सुझाव राख्न सक्नुहुनेछ। सरकारले आगामी जेठ 15 गते प्रस्तुत गर्ने आगामी आर्थिक वर्षको बजेटमा यी नीति तथा कार्यक्रमका विषयहरूलाई समावेश गर्ने र श्रावण 1 देखि कार्यान्वयनमा ल्याउने जनाएको छ। मुख्य गरी कृषि क्षेत्रको सुधार लगायतका अन्य विभिन्न विषय, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन जस्ता विषय पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। पछिल्लो अवस्थामा मूल रूपमा बजेट कार्यान्वयनमा देखिएको समस्या चिर्ने सन्दर्भमा पनि नीति तथा कार्यक्रममा कतिपय व्यवस्थाहरू गरिएका छन्। Make in Nepal, made in Nepal जस्ता नाराले औद्योगिक क्षेत्रका सन्दर्भमा पनि केही सकारात्मक प्रतिक्रिया ल्याउने बताइएको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले नीति तथा कार्यक्रमको स्वागत गरेको छ। त्यसैगरी निजी क्षेत्रको अर्को संस्था चेम्बर अफ कमर्सले पनि स्वागत गरेको छ। हामीसँग कोही श्रोता जोडिसक्नु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर सर नमस्कार, म हरिहर चौलागाई जुम्लाबाट।
चौलागाईजी हजुर भन्नुहोस्।
हजुर सर, अहिले यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई स्वागत योग्य छ। कार्यान्वयन पक्षमा जोड दिन आवश्यक छ। नीति तथा कार्यक्रम भनेको जनतासँग, जनताको समस्यासँग र मौलिक हक अधिकारसँग सम्बन्धित कुरालाई चाहिँ जोड दिन आवश्यक छ र नीति तथा कार्यक्रम अन्तर्गतको कुरालाई स्थानीय तहदेखि प्रदेश र संघसँग समन्वय गरेर समाधान गर्न आवश्यक छ र विविध कुराहरू नीति तथा कार्यक्रमहरू लागू गर्ने कुरामा विविध कुराहरूलाई ध्यान दिएर विविध भ्रष्टाचार, कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, कालोबजारी जस्ता कुरालाई नीति तथा कार्यक्रमबाट निर्मूल पार्न सक्यो भने त्यसलाई चाहिँ प्रभावकारी हुने थियो भन्न चाहन्छु सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाबाट हरिहर चौलागाई। उहाँ नीति तथा कार्यक्रम राम्रो भएको भन्नुहुँदै त्यसको कार्यान्वयनमा जोड़ दिनुपर्ने सुझाव दिनुहुन्छ। त्यसै गरी अर्का कोही श्रोता हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, मेरो नाम देवबहादुर गुरुङ। हजुर म पोखरा महानगरको 18 नम्बर वडाबाट बोलेको छु।
हजुर गुरुङजी हजुर भन्नुहोस्।
अब यही कुराहरू चाहिँ अब यो अहिलेको नीति तथा कार्यक्रमको बारेमा अब जनताहरूसँग सोध्ने आज कार्यक्रम राख्नु भएको रहेछ, त्यसमा मलाई पनि यसो चासो लागेको हो। त्यही होइन हजुर?
हजुर हो, हजुर हो।
र अब यो नीति तथा कार्यक्रम को बारेमा त अब हामी अब म बसेका जनताहरूले त त्यति स्पष्ट त बुझिन्न, तैपनि अब राम्रै छ भनेर केही त्यो सम्बन्धी विज्ञहरूको कुरा पनि हिजो बिहानको अन्तर्सम्बन्धमा पनि अब दुई तिनजना कुराहरू अहिलेको नीति तथा कार्यक्रम राम्रो छ भनेर सुनिएको थियो। अब फेरि अनि हिजै चाहिँ अब एमाले पार्टीको तर्फबाट होइन यसले त अस्वीकार गर्नुपर्छ भनेर अध्यक्षज्यूले ओलीज्यूले भन्नुभयो भन्ने खबर सुनिन्छ। अब यो जे पनि अब यसरी विरोध गरेर के हुने के नहुने, अब सबै मिलेर बरु चाहिँ नि अब राष्ट्रलाई अब यो नीति तथा कार्यक्रम तथा बजेटहरूलाई बरु आफ्नो भएका चाहिँ असहमतिहरू छन् भने त्यसलाई सामान्य रूपमा अब संशोधनको माध्यमबाट मिलेर जाँदा राम्रो हुन्थ्यो भन्ने यही भनाइ हजुर मेरो।
गुरुङज्यू धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो देवबहादुर गुरुङ पोखराबाट। त्यसै गरी अर्का कोही श्रोता जोडिनु भएको छ। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म हुम्लाबाट रामशरण राउत हजुर।
रामशरणजी हजुर, तपाईँको के छ भन्नुहोस्।
अब मेरो के हुनु हजुर, हामी त अब हुम्लाको दूरदराजमा रहेको बस्तीको छ होइन। हाम्रोतिर चाहिँ स्वास्थ्य छैन, स्वास्थ्यमा जाँदाखेरि औषधि छैन, शिक्षामा जाँदाखेरि राम्रो टिचर छैन, पुस्तक पुगेका छैनन्, तपाईँको अनि कुनै पनि विद्युत छैन, तपाईँको अनि के अरे यतातिर उब्जनी हुने अर्ग्यानिक बालीहरूको कुनै व्यवस्थापन छैन। त्यो कारणले गर्दा सरकारमा जानलाई मात्र पार्टीहरूले हानताप छ। सरकारमा गइसकेपछि देशको आमूल परिवर्तनको लागि कुनै पनि सोच छैन, आफू आफू मिलेका छैनन्, आफ्नो निजी स्वार्थको लागि मात्र देशलाई चाहिँ अगाडि बढाएका छन्। त्यो कारणले गर्दा विकास हुनु पर्यो, नीति तथा कार्यक्रम राम्रो हुनु पर्यो, नीति तथा कार्यक्रम सबैको लागि हितको हुनु पर्यो। यति नै हो हजुर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामशरण राउत हुम्लाबाट। उहाँ सार्वजनिक सेवा प्रवाह र कृषि क्षेत्रको सुधार लगायत समग्र सुधारका पक्षमा सरकारलाई सुझाव दिँदै हुनुहुन्थ्यो। त्यसै गरी अर्का कोही श्रोता जोडिनु भएको छ। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार नमस्कार नमस्कार, जुम्लाबाट नवराज साई।
नवराजी हजुर भन्नुहोस् हजुर।
हजुर, एकदम त्यो अस्ति शुक्रबार हाम्रो राष्ट्रपतिज्यूले त्यो पारित गर्नुभएको त्यो नीति तथा कार्यक्रम त्यो हल्का चाहिँ न्युजमा आयो। तर चाहिँ कर्णालीको विकासको लागि कर्णाली राजमार्ग मृत्यु मार्ग भइरहेछ, अहिलेसम्म सुधार हुन सकेको छैन। त्यसमा चाहिँ सरकारले के कति नीति हुन सक्छ?
हजुर हजुर,
त्यसो भने हाम्रो पर्यटन व्यवसाय छ हाम्रो धारा, त्यो पनि एकदम ओझेलमा परिरहेछ। सरकारले केही सुनेको छैन। त्यसो भने नीतिमा त्यो पैसा पर्छ पर्दैन?
धन्यवाद। उहाँको सुझाव छ र उहाँको केही जिज्ञासा पनि छ। कर्णाली राजमार्गको स्तर उन्नतिको सन्दर्भ, रारा लगायत पर्यटकीय क्षेत्रहरूको सन्दर्भमा नीति तथा कार्यक्रम बजेटमा समावेश हुन्छ कि हुँदैन भन्ने उहाँको सुझाव सम्बन्धित पक्षले ध्यानाकर्षण गरोस्। त्यसै गरी अर्का कोही श्रोता जोडिनु भएको छ। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते हजुर, म कैलालीबाट जनक भण्डारी हो।
जनकजी भन्नुहोस् हजुर।
हजुर, यो नीति तथा कार्यक्रम त अहिले लगभग लगभग यो भाषागत हिसाबले त ठिकै जस्तो लाग्छ है।
हजुर हजुर
तर विगतका सरकारहरूले ल्याएको नीतिगत व्यवस्थाभन्दा खासै चाहिँ फरक देखिँदैन। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने जनसङ्ख्या वितरण तथा नेपालको शिक्षा सम्बन्धी अलिकति परिवर्तनकारी क्रान्तिकारी विचारहरू खासै केही पनि आएका देखिँदैनन्। र पछिल्लो समयमा नेपालको जनसङ्ख्या वितरण चाहिँ एकदमै यो के अरे असम्भव तरिकाले वितरण भइरहेछ। अनि नेपालको पहाड तथा हिमालमा चाहिँ बस्तीहरू खाली हुने अनि तराईमा चाहिँ जनघनत्व असाध्य रूपले चाहिँ वृद्धि भइरहेको देखिन्छ अहिले।
हजुर,
अब यसमा सरकारको कुनै पनि कार्यक्रम आएको मलाई चाहिँ देखिँदैन यस नीति तथा कार्यक्रममा। अब सबभन्दा ठुलो त यो कार्यान्वयन पक्ष हो। अब कार्यान्वयन पक्ष चाहिँ राम्रो भइदिए राम्रो हुन्थ्यो। अब के कसरी चाहिँ यो सरकारले चाहिँ ह्यान्डल गर्नेछ भन्ने लाग्छ। अनि दोस्रो कुरो, नेपालको सबैभन्दा ठुलो दूरगामी परिवर्तन ल्याउने भनेको शिक्षा क्षेत्र हो। र शिक्षा क्षेत्रमा युवाहरूलाई टिकाएर चाहिँ यो विदेश पलायनलाई कसरी रोक्ने, के गर्ने, युवा लक्षित कार्यक्रमहरू पनि विगतका सरकारले ल्याएको जस्तो भनिएको छ। तर यसमा नीति निर्माण के कसरी गरेर युवालाई कसरी देशमै रोक्ने भन्ने कुराहरू खासै गरी दह्रो रूपले ल्याएको जस्तो लाग्दैन।
धन्यवाद जनकजी। जनकजीको प्रतिक्रिया, हजुर उहाँको प्रतिक्रिया जनसंख्याको वितरण, मुख्य गरी पहाड़ी र हिमाली क्षेत्रमा स्थानीयवासीलाई कसरी त्यहाँ रोक्ने, कसरी टिकाउने र शिक्षामा जुन युवाहरू शिक्षाका लागि बाहिरिरहेका छन् उनीहरूलाई देशमै कसरी राख्ने, रोजगारी प्रवर्धन कसरी गर्ने भन्ने विषयमा चासो देखियो।
हजुर धन्यवाद हजुर।
त्यसै गरी हामीसँग अर्का कोही श्रोता जोडिनु भएको छ। हामी आजको अन्तर्संवादलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम माथिको तपाईँको सुझाव, तपाईँको प्रतिक्रियाका विषयमा केन्द्रित भइरहेका छौं। हामीलाई टेलिफोन गरी आफ्नो सुझाव या प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। निजी उद्योगी तथा व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले नीति तथा कार्यक्रममा आफूहरूले दिएको सुझाव सम्बोधन भएको भन्दै प्रसन्नता व्यक्त गरेको छ। मुख्य गरी अर्थतन्त्रका विभिन्न पाटामा नेपाल सरकारले पछिल्लो नीति मार्फत सम्बोधनको प्रयास गरेको भन्दै उद्योग वाणिज्य महासंघले खुशी व्यक्त गरेको हो। हामी श्रोतासँगको कुराकानी पनि सँगसँगै जोड्दैछौ। हजुर नमस्कार हजुर, को बोल्नुभयो कहाँबाट?
नमस्कार हजुर, म माधव अधिकारी बोलेको सर, काठमाडौँबाट।
माधवजी हजुर भन्नुहोस्।
नेपाल सरकारको नीति तथा कार्यक्रममा यहाँहरूले केही सुझाव माग्नु भएको रहेछ होइन?
हजुर हजुर माधवजी,
मेरो तर्फबाट चाहिँ के छ भन्दा सर्वप्रथम त शिक्षाको विकासका लागि उच्च शिक्षासम्मको शिक्षालाई निःशुल्क गर्नुपर्छ होइन आगामी कार्यक्रममा। अनि श्रम रोजगार सम्बन्धी कार्यक्रमहरूलाई अलिक प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ बेरोजगारीको समस्या समाधान गर्नका लागि। स्वास्थ्य सम्बन्धी समस्यालाई समाधान गर्नुपर्छ। सबैलाई निःशुल्क, सबै नागरिकलाई निःशुल्क स्वास्थ्य सेवाको चाहिँ उपलब्धता गराउनुपर्छ।
धन्यवाद। हजुर माधवजी, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट माधव अधिकारी। शिक्षा निशुल्क हुनु पर्यो, श्रम रोजगारको व्यवस्था हुनु पर्यो, नीति तथा कार्यक्रममा ती विषयहरू समेटिनु पर्यो र बजेट मार्फत ती कार्यक्रमहरू कार्यान्वयन हुनु पर्यो भन्ने सुझाव उहाँको छ। नीति तथा कार्यक्रमले मुख्य गरी मुलुकका अर्थराजनीति लगायत विभिन्न क्षेत्रमा निर्मम समीक्षा गर्दै मुलुकलाई समृद्धि उन्मुख गराउने गरी मार्गचित्र कोरेको सरकारले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यो कर्मकाण्डी मात्रै भएको प्रतिक्रिया पनि दिएको छ। नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो विषयमा आज अन्तर्संवादमा हामी केन्द्रित भइरहेका छौं। नीति तथा कार्यक्रमले मुख्य गरी केही अवधारणाहरूलाई व्यावहारिक रूपमा समेट्ने प्रयास गरेको छ। Make in Nepal, made in Nepal जस्ता नारा विगत केही वर्ष यता नै क्षेत्रका तर्फबाट आइरहेकोमा त्यसलाई नीति तथा कार्यक्रमले औपचारिक रूपमा स्वीकार गरेको छ सरकारले। त्यसैगरी शिक्षा क्षेत्रमा ल्याउने, सिकाउने, टिकाउने जस्ता विषय ल्याइएका छन् भने राम्रो स्कूल बनाऊ, हाम्रो स्कूल बनाऊ भन्ने नारा पनि ल्याइएको छ। हाम्रो सम्पदा राम्रो सम्पदा भन्ने नाराले ऐतिहासिक सम्पदाहरूको संरक्षणमा भूमिका खेल्ने सरकारले जनाएको छ। युवासँग सरकार हुने छैनन् बेरोजगार नारासहित थप 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता सरकारले गरेको छ। आगामी 2 वर्षभित्र देशका सबै घरमा बिजुली पुग्ने प्रतिबद्धता पनि उज्यालो नेपालको अवधारणा अन्तर्गत सरकारले गरेको छ। यी नीति तथा कार्यक्रममा समेटिएका विषयहरू तपाईहरूलाई कस्तो लाग्यो आजको विषय छ। सुशासन प्रवर्धनलाई राष्ट्रिय परिचय पत्रको विषयलाई आधार बनाएर सरकारले राष्ट्रिय परिचय पत्रको वितरणलाई अभियानकै रूपमा अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। एक वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण पूरा गरिसकिने सरकारको भनाइ छ। त्यसैगरी 3 वर्षभित्र जग्गा धनी प्रमाण पूर्जा, बैंकको खाता र स्थायी नम्बर तथा चालक अनुमति पत्र जारी गर्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर उल्लेख गर्नुपर्ने भनिएको छ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकारको व्यवस्था गरिएको छ। यिनै विभिन्न विषयहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो आजको विषय हो। हामी सँगसँगै श्रोतालाई पनि जोडिरहेका छौं। फेरि श्रोता जोड्ने समय आएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार सर, म धनगढीबाट मोहन कापडी बोल्दैछु। हजुर
मोहनजी भन्नुहोस्।
यो नीति तथा कार्यक्रम विगत 2048 सालदेखि हालसम्म हामीले यो सुन्दै आएका छौँ सर। तर जति नीति तथा कार्यक्रम कागजमा एकदमै असल नाराहरू लेखिएका हुन्छन् त्यो कार्यान्वयनमा असाध्यै झिनो हुन्छ र कार्यान्वयनको चरणमा पुग्दैन र त्यो बिचैमा तुइन्छ र बिचैमा सरकारहरू फेरबदल हुने, एक अर्काले ल्याएका नीति तथा कार्यक्रमहरू अर्काले नमान्ने र न कार्यान्वयन गर्ने अवस्था हिजो पनि थियो र भोलि पनि नहोला भन्न सकिन्न। अर्को हाम्रो देशमा भएका उद्योगहरू जति पनि छन् यी उद्योगहरूलाई राम्रोसँग सञ्चालन गर्ने, जस्तै औद्योगिक करिडोर क्षेत्रहरूमा बिजुलीको लोड सेडिङ लामो समयसम्म हुन्छ भन्ने औद्योगिक व्यक्तिहरूले भन्नुभएको छ। यो कुरालाई समस्या समाधान गर्नु पर्यो। नयाँ उद्योगहरू खोल्ने, जस्तो हामी अहिले किसान हौं, किसानहरूले मल नपाएर तडपिनु पर्ने अवस्था हिजो पनि छ, आज पनि छ। मलका निमित्त, मल उद्योग खोल्नका निमित्त के कस्तो अवधारणा हुन्छ, यसको निमित्त एउटा रोड म्याप बनाउनु पर्छ। र सबै युवाहरू, जस्तो युवाहरू थुप्रै युवाहरू अहिले विदेशको लाइनमा हुनुहुन्छ, उहाँहरू रोजगारीका निमित्त 1 वर्षमा, 5 वर्षमा, 2 वर्षमा हामीले कति युवाहरूलाई, कति हजार युवाहरूलाई देशमा रोजगारीको स्थापना गर्ने, यो स्पष्ट नीति तथा कार्यक्रममा अवधारणा आउनुपर्ने थियो। त्यस्तै अहिले भ्रष्टाचार नेपालमा यति छ, यो सबलाई जगजाहेर छ। यसका निमित्त कानुन संशोधन गरेर 20 वर्ष 10 वर्ष कति कैद गर्ने हो त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो सुदूरपश्चिम पर्यटकीय क्षेत्र हो, पर्यटकीय क्षेत्र सुदूरपश्चिममा धेरै किसिमका पर्यटकका सम्भावनाहरू छन्। उदाहरणका निमित्त खप्तड, बडीमालिका, रामारोशन, यो शैलेश्वरी, यस्ता थुप्रै धार्मिक लगायत पर्यटकीय क्षेत्रहरू छन्। यसबारेमा पनि पर्यटकका निमित्त सहजीकरण गरिदिएमा यो नीति तथा कार्यक्रम आगामी दिनहरूमा अति राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो विचार हो सर।
मोहनजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढ़ीबाट मोहन कापडी। उहाँले विभिन्न विषयहरू उठाउनुभयो, रोजगारी सिर्जना, पर्यटन प्रवर्धन, आर्थिक समृद्धि लगायतका विषयमा सरकारको स्पष्ट अझै नीति तथा कार्यक्रमले समेट्न सकेन, कतिपय विषय समेटेको छ तर स्पष्ट भएन भन्ने उहाँको भनाइ छ। मुख्य गरी सरकार र निजी क्षेत्रको बलियो साझेदारी मार्फत उत्पादन र उत्पादकत्व बढाउने विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ। त्यस्तै विदेशी लगानीलाई प्राथमिकता साथ परिचालन गर्ने विषय पनि महत्वका साथ समावेश गरिएको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउने तथा कर प्रणालीमा पुनरावलोकन गर्ने, पूँजी बजारमा गैर आवासीय नेपालीका लागि लगानी खुला गर्ने, विकास आयोजनाका लागि जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, वातावरणीय प्रभाव मूल्याङ्कन र खरिद प्रक्रियामा सरलीकरण गर्न कानून ल्याउने जस्ता विषय नीति तथा कार्यक्रममा समेटिएका छन्। उद्योगलाई उपलब्ध गराइने जग्गाको हदबन्दी, सीमा पुनरावलोकन, त्यसैगरी उद्योगलाई आवश्यक पहुँच मार्ग र प्रसारण लाइन लगानीकर्ता स्वयंले बनाएमा निश्चित रकम सोधभर्ना दिने, उद्योगहरूमा निर्बाध रूपमा विद्युत आपूर्ति सुनिश्चित गर्ने विषय महत्वपूर्ण पक्षका रूपमा नीति तथा कार्यक्रममा समावेश गरिएको छ। चुरे संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी खनिज वस्तुको उत्पादन गर्ने र निर्यातको सम्भावना खोजिने, सन् 2080 को दशकलाई नेपाल भ्रमणका दशकका रूपमा मनाउने र सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने, निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। त्यसैगरी आन्तरिक रोजगारीको सिर्जना, निजी क्षेत्रसँगको सहकार्यमा राष्ट्रिय सिप विकास तथा रोजगार कार्यक्रम सञ्चालन लगायतका विषय नीति तथा कार्यक्रममा समेटिएको छ। नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो भन्ने विषय आजको अन्तर्संवादको विषय हो। श्रोताहरू पनि जोडिरहनु भएको छ। हामी क्रमशः उहाँहरूलाई पनि स्थान दिइरहेका छौं। कोही श्रोता जोडिनु भएको छ। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
नमस्कार।
हजुर
म दिपिलो तटबाट रामपुकार राई।
रायजी भन्नुहोस्।
ए, यो त धेरै साथीहरूको कुरा सुनेर मलाई धेरै नै राम्रो लाग्यो। यो देश नागरिक, अपाङ्ग, महिला, यो एउटा देशको ठुलो सम्पत्ति हो। उनीहरूको विशेष प्रतिमा हुन्छ। उहाँहरूको लागि विशेष व्यवस्था गरेको, अपाङ्गहरूको लागि झन् विशेष ध्यान दिएर सरकारले गरिदियो भने उहाँहरूको सरकारको पनि राम्रो काम हुनेछ। साथै यो युवा युवतीहरूको लागि जुन आफ्नै देशमा यो 5 लाख कति सुने म धेरै सराहनीय काम छ हजुर। सरकारी जागिरमा आउनको लागि व्यवस्था भएको छ। धेरै नै धेरै नै अति उत्तम कार्यक्रम हो हजुर यो बजेटमा देखिएको छ हजुर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामपुकार राय रौतहटबाट। उहाँले नीति तथा कार्यक्रम धेरै राम्रो आएको बताउनुभयो र त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो। त्यसै गरी अर्का कोही श्रोता जोडिनु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार सर, म इन्दिरा घिमिरे विराटनगरबाट।
हजुर भनौँ। हजुर
मेरो चाहिँ आजको विषय कस्तो छ भने बजेटहरू लोभ लाग्दा एकदम मान्छेलाई आश लाग्दा त छन्, तर त्यो पुरा गर्न सक्नुपर्छ। यहाँ तराईमा, अब तराईमा पहाडमा जति पनि यो वर्षायाममा बाढी आउँछ, सबैलाई रुवाएको छ, घरबार विहीन बनाएको छ। अब जतिखेर बाढी आउँछ त्यतिखेर उहाँहरूको ध्यान जान्छ। आएको बजेट चाहिँ सही सदुपयोग गरेर त्यो बाढी तटबन्धन गरेर अब जुन खोला किनारमा बस्नुभएको छ उहाँहरूलाई पनि व्यवस्था गर्दै हुन्थ्यो, केही रोजगारीको सिर्जना गर्दै हुन्थ्यो। उहाँहरूको बालबच्चालाई त्यो बाढी आएपछि कति विपद हुन्छ। बालबच्चा भनेको सबैको उस्तै हुन्, तिनीहरूको लागि पनि एउटा व्यवस्था गर्नुपर्छ सरकारले। मुख्य कुरो चाहिँ अब आउने जुन बाढी पहिरो यो विपद छ नि, यो चाहिँ अब समाधान गर्नु पर्यो, बेलैमा बेलैदेखि नै गर्दैदेखि राम्रो हुन्थ्यो भन्ने छ सर मेरो चाहिँ धारणा।
धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो विराटनगरबाट इन्दिरा घिमिरे। उहाँ बाढी अब विपदको समय आउन थालेको छ, वर्षातको समयसँगै बाढी प्रभावितहरू र खोला किनारका बस्तीहरूको बचावट र त्यहाँका बासिन्दाहरूको रोजगारी लगायतका विषयमा उहाँ सन्दर्भ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। नीति तथा कार्यक्रम र बजेटले ती विषयहरू समेट्नुपर्छ, बाढीभन्दा पहिले ती विषयको पूर्व तयारी गर्नुपर्छ भन्ने सुझाव उहाँको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा मुख्य गरी सरकारले संविधान र संहिताको कार्यान्वयनलाई आधार बनाएको छ। अर्थतन्त्रको संरचनागत सुधारमा जोड़ दिएको छ। न्यून राजस्वले साधन र स्रोतमा परेको चापलाई व्यवस्थापन गर्न सार्वजनिक खर्चको मितव्ययितालाई मुख्य नीतिगत प्राथमिकतामा राखिएको छ। गुणस्तरीय पूर्वाधारको निर्माण, सार्वजनिक सेवा प्रवाहमा सुधार, भ्रष्टाचारको नियन्त्रण, रोजगारी वृद्धि, आर्थिक तथा सामाजिक विभेदको अन्त्य र समावेशी विकास सरकारको नीति तथा कार्यक्रमका मुख्य विषयहरू हुन्। त्यसैगरी न्यून आर्थिक वृद्धि, रोजगारी र विकासको खर्चको शिथिलता चिर्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको सरकारले जनाएको छ। अर्थमन्त्रीले नीति तथा कार्यक्रममा समावेश विषयहरू बजेट मार्फत सम्बोधन गरिने बताउनु भएको छ। पूर्व तयारी पूरा भएका योजनाहरूलाई मात्रै बजेटमा समावेश गरिने भनिएको छ। गुणस्तर कायम गरेर निर्धारित समयमा आयोजना सम्पन्न गर्ने सरकारको लक्ष्य मुख्य गरी नीति तथा कार्यक्रमले समेटेको छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट मात्रै यी विषयहरू सम्भव देखिएको भनी उल्लेख गरिएको छ। त्यसलाई निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघ र निजी क्षेत्रकै अर्को संस्था नेपाल चेम्बर अफ कमर्सले स्वागत पनि गरेको छ। नीति तथा कार्यक्रमले खेल क्षेत्रका विषयमा पनि विभिन्न विषयहरू समेटेको छ। राजधानीका दुईवटा क्रिकेट मैदानलाई अत्याधुनिक सुविधा सम्पन्न बनाइनेछ। 2 वर्षभित्र त्यहाँ प्रतियोगिता नै आयोजना गरिने विषय पनि समावेश गरिएको छ। त्यसैगरी स्वास्थ्यका विषयहरू पनि त्यसैगरी समावेश गरिएको छ। नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो भन्ने विषयमा आजको अन्तर्संवाद हामीले केन्द्रित गरेका छौं। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संघीय संसदमा आजदेखि छलफल पनि हुँदैछ। प्रतिनिधि सभामा आजदेखि 11 गतेसम्म छलफल चल्नेछ भने राष्ट्रिय सभामा आजदेखि 9 गतेसम्म छलफल चल्ने संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नीति तथा कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएको छ। नीति तथा कार्यक्रमले सही विषयहरू सम्बोधन गर्न नसकिएको भनी एमाले प्रतिक्रिया दिएको छ र संसदमा सोही अनुरूप भूमिका खेल्ने एमाले हिजो जानकारी दिएको छ। हामी अब अन्तिम प्रतिक्रिया लिनेछौं किनभने हाम्रो समय करिब करिब सकिन लागेको छ। हजुर, कहाँबाट को बोल्नुभयो?
म धादिङबाट किशोर राणा मगर बोलेको होइन सर।
किशोरजी, हजुर भन्नुहोस्।
आजको यो तपाईँले विषय उठाउनु भएको श्रोताको प्रतिक्रिया लिनुभयो, धेरै धेरै धन्यवाद छ होइन सर।
हजुर हजुर किशोरजी।
सबभन्दा यो अहिलेको नीति तथा कार्यक्रमको चाहिँ मुख्य उद्देश्य के होस् भने पुँजीगत खर्च एकदमै राम्रोसँग होस्। यो भयो भने यसले समग्रलाई लाभ दिन्छ भन्ने मलाई लाग्छ होइन। अब अरूले के गरी सोच्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। धेरै वर्ष नै अलिकति पुँजीगत खर्च भएन भएन भन्ने कुरो आएको छ।
हजुर हजुर
यसले चाहिँ जोरदार रूपमा चाहिँ पुँजीगत खर्चमा चाहिँ बढी भन्दा बढी चाहिँ होस्। र अहिले यो जति पनि अब पानी पर्ने यो बर्खा समयमा अलिकति यो विकास निर्माणको कामहरू भएका छन्, यो अलि अलि चाँडै गरोस्, यो बेलामा नगरोस् भन्नु म चाहन्छु। र बरु यो विकास निर्माण काम गर्दाखेरि थोरै होस्, एकदम राम्रो होस्, त्यो त्यतातिर पनि ध्यान दियोस् भन्न चाहन्छु क्या। जति पनि यो हुन्छ नि पिच गर्नेदेखि लिएर बाटोहरू अलि धेरै बनाउनु भन्दा पनि थोरै राम्रो होस् भन्न चाहन्छु।
हजुर किशोरजी, हजुर हजुर हजुर, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो किशोर राणा धादिङबाट। उहाँ पुँजीगत खर्चको वृद्धिको कुरा र निर्माण विकासका कामहरू बर्खा अगावै सम्पन्न गर्नुपर्ने कुरामा सुझाव दिँदै हुनुहुन्थ्यो। आज हरिहर चौलागाई जुम्लाबाट, देवबहादुर गुरूङ पोखराबाट, रामशरण राउत हुम्लाबाट, नवराज शाही जुम्लाबाट, जनक भण्डारी कैलालीबाट, त्यसै गरी माधव अधिकारी काठमाडौँबाट, मोहन कापडी धनगढ़ीबाट, रामपुकार राय रौतहटबाट, इन्दिरा घिमिरे विराटनगरबाट र किशोर राणा धादिङबाट जोडिनुभयो। अन्तर्संवादको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।